आज हामी तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकबिन, अन्ततः कान्छीको खुसीको दिन फर्किसकेको छ। सागर जेलबाट निस्किसकेका छन् भने यता विध्वंसलाई भने उनको श्रीमतीले निकै दुःख दिइरहेकी छिन् र उनकी बहिनीलाई हरेक कुराहरूको साथ दिइरहेकी छिन् विध्वंसको सालीलाई उनको श्रीमतीले। र दर्शकबिन, यता आमाको सबै काजक्रिया गरिरहेका विध्वंसलाई भने उनको पीडामाथि पीडा थपिदिएकी छिन् उनकी श्रीमतीले। तर उनकी श्रीमतीले घरमा भएको पैसा पनि उनकी ती बहिनीलाई दिएकी छिन् र उनले चौकीबाट सबै कुरा छुटाउनुपर्छ र ती अपराधीहरू छुटाउनका लागि उनले निकै चलखेल गरिरहेकी छिन् भने यता विध्वंस भने निकै चिन्तामा छन् र उनका ज्वाइँ हराएका छन् र बहिनीलाई चिन्ता परेको छ भन्ने उनले मनमनै सोचिरहेका छन्। हो दर्शकबिन, यता कान्छीले भने आफ्नो श्रीमानलाई जेलबाट छुटाएर लैसकेका छन् र आफ्नो श्रीमानलाई जेल हाले अपराधीलाई जेल पठाइसकेकी छिन् भने आफूलाई निकै तनाव दिने यता दियोर र आफ्नो सासूलाई पनि उनले निकै जवाफ दिएकी छिन्। हिजो तपाईँहरूले जे जे गर्नुभयो ती सबै कुराहरू भुलेर आज मैले तपाईँलाई माफ गरिसकेको छु र भनेका छन्। यता कान्छीले पनि उनले सबै कुराहरू भनिसकेकी थिइन् र आफ्नो सासूलाई पनि उनले भनेकी थिइन्, मैले तपाईँहरूलाई पहिले भनिसकेको थिएँ नि, जब मैले श्रीमान मेरो जेलबाट लिएर आउँछु तब म तपाईँहरूसँग बस्न सक्दिनँ र तपाईँहरूसँग म रहन सक्दिनँ, मेरो श्रीमानलाई जसरी भए पनि म जेलबाट छुटाउँछु भनेर उनले भनेकी थिइन् भने यता कान्छीसँगै बस्नको लागि उनकी सासूले निकै सागरलाई सम्झाएकी थिइन्। तर सागर भने ती सबै कुराहरू सम्झेर उनले भनिसकेका छन्, म तपाईँहरूसँग बस्न सक्दिनँ, म पहिला पनि तपाईँहरूसँग बसिसकेको थिएँ र तपाईँलाई मैले माफ गरिसकेको थिएँ, तर आमा तपाईँ आमाको नाममा कलङ्क भएर निस्किनुभयो। र उनले भाइलाई पनि भनेका छन्, दाइ हामीले सबै कुराहरू तपाईँलाई भनिसकेका छौँ, तर भाउजू तपाईँ नभएको बेलामा कहाँ कहाँ जानुभयो र भाउजूले के के गर्नुभयो भन्दै उनले निकै तनावका कुराहरू गरिरहेका थिए भने तनाव दिएको कुरा कान्छीले सबै सागरले भनिसकेकी थिइन्। र त्यसै पनि यता सागरले सबै कुरा आफ्नो श्रीमतीलाई उनले धोका दिन सक्दैनन्। उनका श्रीमानले सबै प्रमाणहरू जुटाएर ल्याइसकेका थिए भने उनलाई जेलबाट छुटाएको सबै कुराहरू कान्छीले नै हो भन्ने कुरा उनले आफ्नो आमा र भाइलाई भनिसकेका छन्। ती सम्झिसकेपछि कान्छीले पनि आफ्नो दियोरलाई भनेकी छिन्, हिजो तपाईँले जे जे भन्नुभयो, यति राति तपाईँहरू निस्केर कहाँ जानुहुन्छ, यहीँ बस्नुहोस्, तब हामी बस्दैनौँ, हामी भोलि बिहान उज्यालो हुने निस्केर जानुहोस्, तपाईँहरू यहीँ बस्नुहोस् भनेर उनले भनिसकेकी थिइन् भने यता कान्छीले आफ्नो माया चाहिँ उनले श्याम दाईले पनि यी कान्छी कस्ती होलान् र आफूलाई त्यत्रो हेला गर्ने मान्छेलाई पनि उनले यति धेरै माया दिइरहेकी छिन् र यति धेरै सान्त्वना दिइरहेकी छिन्, यति बास दिइरहेकी छिन्, उनले मनमा नै सोचिरहेका थिए। तर कान्छीले पनि आफ्नो श्रीमानलाई भनिसकेका थिए। र दर्शकबिन, भोलिपल्ट बिहान कान्छी र सागर भने त्यहाँबाट हिँडिसकेका थिए र उनकी आमाले निकै बिलाउन गरिरहेकी थिइन्। हो, उनकी आमाले यी सबै बिलाउनहरू गर्दा गर्दै पनि सागरले आफ्नो कान्छीलाई धोका दिन सकेनन् र कान्छी त्यहाँबाट निस्केर हिँडिसकेकी थिइन्। र दर्शकबिन, यता कान्छीलाई अपहरण गरेर उनलाई निकै तनाव दिएर उनलाई आफ्नो श्रीमती बनाएका भने उनले सबै कुराहरू थाहा पाइसकेका छन्। सागर जेलबाट निस्किसकेका छन् र अब सागरलाई जसरी भए पनि हामीले छुटाउन नसक्ने रहेछौँ र कान्छी र सागरलाई भन्ने कुरा उनका ती पालेका गुन्डाहरूले पनि भनिसकेका छन्। हो दर्शकबिन, आज आउने कान्छी नयाँ भागमा के के होला भन्ने विषयमा थोरै चर्चा परिचर्चा गरौँ। हो दर्शकबिन, आज आउने नयाँ भागमा कान्छीले भने निकै तनाव झेलिरहेका छिन्। अब कान्छीले निकै ठुलो सास फेर्नका आफ्नो श्रीमान र छोराछोरी लिएर उनी माइत जाने भएकी छिन् र माइतमा पनि उनका दाइले सबै कुराहरू भनिसकेका छन् आफ्नो आमालाई र आफ्नो आमाले पनि सबै कुराहरू सम्झिसकेका छन्। अब मेरो बुहारी भनेको यस्तो हुनुपर्दो रहेछ, हाम्रो ठुलोले राम्रै केटी छाने कि क्या भनेर निकै सम्झिरहेका थिए भने कान्छी आइसकेपछि अब कान्छीलाई सबै कुराहरू भन्छु भनेर उनले भनेकी थिइन्। र दर्शक यदि कान्छी माइत गइन् भने सबै कुराहरू यता कान्छीका दाइले भने भन्लान् कि नभन्लान् र कान्छीको यी कुराहरूले गर्दाखेरि कान्छीको दाइको बिहा रोकिने हो कि होइन भन्ने विषयमा आज तपाईँलाई पूर्ण नयाँ भागमा जानकारी हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।